धेरै कुरा त हाम्रो अहिलेको कार्यवाहक प्रवक्ताज्यूले भनिसक्नु भएको होला। खालि न्याय निरूपण गर्ने सवालमा चाहिँ पार्टीले विधि र पद्धति पुर्याउनु पर्ने हुन्छ। विधि र पद्धति पुर्याउने सवालमा हामी एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई, नेपालको कानुनलाई एकदमै अनुसरण गरेर अगाडि बढिरहेका छौँ, जसमा पहिलो चरणमा अनुशासन आयोगले आफूले क्षेत्राधिकार ग्रहण गरेर उहाँमाथि चाहिँ अनुसन्धान गर्ने किसिमको चाहिँ नि एउटा काम भयो। त्यस पछाडि उहाँहरूले सिफारिस गर्नुभएको छ। केन्द्रीय समितिमा जे सिफारिस गर्नुभयो, उहाँहरूले सिफारिस गरेको कुरा सायद प्रवक्ताज्यूले राखिसक्नु भएको होला। उहाँलाई हदैसम्मको साधारण सदस्य पनि नरहने गरी हदैसम्मको कारवाही गर्नुपर्ने भनेर सिफारिस गर्नुभएको छ। र उहाँहरूले गर्नुभएको त्यो सिफारिस उप चाहिँ केन्द्रीय समितिमा आज छलफल भयो र छलफल गर्दाखेरि धेरै केन्द्रीय सदस्यहरूको चाहिँ राय के रह्यो भने उहाँलाई साधारण सदस्य चाहिँ कायम राखौँ, उहाँको पदीय जिम्मेवारीबाट उहाँलाई मुक्त गर्दा हुन्छ, तर उहाँको साधारण सदस्य नै खारेज गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने किसिमको राय आएको कारणले गर्दाखेरि त्यही बमोजिम हामीले उहाँलाई साधारण सदस्य चाहिँ रहने तर महामन्त्रीको पदबाट र प्रवक्ताको जिम्मेवारीबाट चाहिँ पदमुक्त गर्ने भन्ने किसिमको निर्णय, केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने भन्ने किसिमको निर्णय चाहिँ भयो। अब त्यो उप पनि किनभने अघि मैले भनेको जस्तो न्याय निरूपण गर्दाखेरि कहीँ कहीँ फेरि त्यो गुनासो गर्न जाने ठाउँ चाहिँ राख्नुपर्छ। कोर्टमा पनि हामीले हेऱ्यौँ भने जिल्ला अदालतमा फैसला चित्त बुझेन भनेदेखि उच्चमा जाने हुन्छ, उच्चमा चित्त बुझेन भने सर्वोच्चमा जाने हुन्छ। त्यही प्रक्रिया बमोजिम हाम्रो विधानमा पनि पुनरावेदन समितिको परिकल्पना गरेको छ। अनुशासन आयोगले निर्णय गरेको कुरा केन्द्रीय समितिमा आयो, केन्द्रीय समितिबाट पनि गरेको निर्णय चाहिँ चित्त बुझेन भनेदेखि कहीँ कतै एकपटक फेरि यसलाई रिभ्यू गर्नलाई स्पेस दिनुपर्छ भन्ने किसिमको कोणबाट यो अवधारणा आएको पनि हो। अब यो पुनरावेदन समितिमा चाहिँ हाम्रो विधानमा स्पष्ट कति दिनभित्र पुनरावेदन गर्ने भन्ने विषय चाहिँ उल्लेख थिएन। त्यही भएर केन्द्रीय समितिले आज अलिकति प्रोएक्टिभ भएर 35 दिन एउटा लामो टाइम फ्रेम, यो कुलिङ पिरियड पनि हो, यो टाइम फ्रेमभित्र आफूलाई चाहिँ कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ। मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर यो पुनरावेदन समितिमा उहाँले 35 दिनभित्र उजुरी गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्णय पनि हामीले गरेका छौँ। अब
साधारण सदस्य रहने गरिराख्नु भएको छ।
उहाँ साधारण सदस्य हुनुहुन्छ।
साधारण सदस्य रहँदा रहँदै उहाँले समयक्रममा विधि विधान अनुरूप नै फेरि केन्द्रीय सदस्यमा आउन सक्ने वातावरण बन्छ कि बन्दैन, या त फेरि चाहिँ महामन्त्रीकै पदमा आउन चाहनु त्यस्तो छ कि छैन, त्यस्तो केही बन्देज हुन्छ या त फेरि त्यो समेत नरहने गरी गरिन्छ?
होइन, अब यो तपाईँहरूले यसलाई चाहिँ कस्तो नै राजनीतिक आँखाबाट हेर्नुभयो भनेदेखि राजनीतिक जवाब चाहिँ मसँग छैन, किनभने मसँग टेक्निकल उत्तर मात्रै छ। अहिलेको पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य नरहने गरेर साधारण सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। अब यो निर्णय भनेको हामीले गरिसकेपछि उहाँलाई यो निर्णय उहाँलाई अन्याय भयो जस्तो लाग्यो भने उहाँ पुनरावेदन समितिमा जान सक्नुहुन्छ। त्यो टाइम फ्रेम चाहिँ 35 दिन दिएका छौँ। उहाँ 35 दिनभित्र यो चाहिँ चित्त बुझेन भनेर जानुभयो भनेदेखि पुनरावेदन समितिले रिभ्यू गर्छ, त्यहाँ पनि अनुशासन आयोगले जस्तो काम गर्यो उहाँलाई बोलाएर यो किसिमको सबै प्रक्रियाहरू पुर्याउँछ र पुनरावेदन समितिले चाहिँ त्यो निर्णय अब सभापतिलाई त्यो उहाँहरूले जे सिफारिस गर्नुहुन्छ त्यो सिफारिस चाहिँ सभापतिलाई दिनुहुन्छ। सभापतिलाई दिइसकेपछि सभापतिले त्यो निर्णय चाहिँ फेरि केन्द्रीय समितिमा पेश गर्नुहुन्छ र अन्तिम निर्णय त्यो बेलामा हुन्छ। अहिलेको बेलासम्म चाहिँ के छ भने उहाँलाई केन्द्रीय समितिबाट हामीले साँच्चीकै केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाब चाहिँ हामी कसैसँग पनि छैन।
जस्तो यदि मुकुल ढकालले चाहेको खण्डमा पुनरावेदन समितिलाई चित्त बुझाउन सकेको खण्डमा फेरि केन्द्रीय समितिमा एकचोटि बहसका लागि आउन सक्छ।
आउन सक्छ, त्यो स्पेस बाँकी छ।
तपाईँले लामो समय आजको चाहिँ बैठक राख्नुभयो, यो बाहेक कुन कुन विषयहरू कुनै विषयमा छलफल भयो कि भएन आज?
होइन, आज हामीले यही विधि र पद्धतिमा यो जे अनुशासन आयोगले प्रतिवेदन पठाएको थियो त्यही प्रतिवेदन उप हामीले छलफल गरेका हौँ।
जस्तो तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अहिले सरकारको विषय चाहिँ चरम चर्चामा छ, के छ यो सरकार 76 को धारा 6 2 बन्ने सम्भावना छ अथवा 3मा जान्छ अथवा रासोपाले के कारणले गर्दा सरकार छोड्न मानेन पछिल्लो समय?
त्यो विषय मैले बोल्ने मेरो क्षेत्राधिकारभन्दा बाहिरको विषय भयो। प्रवक्ताज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो विषय राख्नुहोला। मेरो सवालमा चाहिँ तपाईँहरूले मलाई जुन जिज्ञासा राख्नु भएको छ आज केन्द्रीय समितिमा के भयो त्यो बारेमा मात्रै मैले विचार राखेँ।
जस्तो कानुनी रूपमा सरकारको चाहिँ के हुन्छ, के हुनुपर्छ?
त्यो धारणा म संसदमा गएपछि त छुट्टै खालको स्पेसमा दिउँला, यो स्पेसहरू चाहिँ हामीले मिक्स गर्नु हुँदैन जस्तो लाग्छ है।
अब एउटा राख्दा मैले यो जुन अहिले मुकुल ढकालमाथि कारवाही भएको छ नि, सभापति माथि चाहिँ क्वेसन उठाएपछि चाहिँ मुकुल ढकालमाथि कारवाही गरिएको अनि राष्ट्रसभामा चाहिँ तानाशाही प्रवृत्ति देखियो भन्ने खाले पनि कुरा उठेको छ। यसमा अलिक क्लियर गरिदिनु। सभापतिको
एकछिन एकछिन,
पर्दैन।
होइन, मलाई सजिलो हुन्छ।
विरोधमा क्वेसन मार्क गरेकोले नै कारवाही भएको हो।
होइन, साउन्ड लिँदैन। आइदिनु भएकोमा स्वागत छ। आज 2081 साल असार 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा बसेको हाम्रो केन्द्रीय समितिको बैठकको केही विशेष एजेन्डा र केही विविध एजेन्डाहरू थियो। त्यसमा हामी आज बिहान 7:30 बजेदेखि नै बैठक बस्यौँ र त्यसको केही निष्कर्ष र निर्णयमा हामी पुगेको छौँ। यसको आजको निर्णय म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो। धन्यवाद। तोसिबा, अलि ठाउँ दिनुहोस् न आउन। मैले वाचन गरेर सुनाएँ। हामी यहाँ चारजना उपस्थित छौँ र तपाईँहरूको केही प्रश्न छ, जिज्ञासा छ भने राख्नुहोस्।
अनि महामन्त्रीको चाहिँ के भयो? सहमहामन्त्रीज्यूलाई नै निरन्तरता दिने निर्णय भयो कि के भयो?
त्यो आज निर्णय भएको छैन। यो आज अनुशासन विभागले दिएको सिफारिस प्रतिवेदनमा छलफल गरेर भएको यो दुईवटा निर्णय बाहेक अरू कुनै पनि यससँग सम्बन्धित निर्णय भएको छैन।
मुकुल ढकालको चाहिँ स्पष्टीकरण पार्टीले नबुझेको भन्ने पनि कुराहरू आएको थियो। पार्टीले स्पष्टीकरण बुझ्यो कि होइन त्यो क्लियर गरिदिनु।
पार्टीले स्पष्टीकरण बुझेको हो, तर विधिवत रूपमा हुनुपर्ने, अब जस्तै आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको बैठक सुरु हुनुभन्दा अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। प्रश्न सोध्नुभन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने एउटा कुरा, अर्को कुरा त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा प्रक्रियागत रूपमा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ।
अब रिक्त रहेको महामन्त्रीको विषयमा चाहिँ आजको केन्द्रीय समितिले के कसरी अगाडि बढ्ने कुरा भयो?
अहिले तपाईले यसमा जस्तै अन्तिममा हामीले राखेको साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो भनेपछि त्यो स्पेस त बाँकी रहन्छ नि।
35 दिन।
कानुनी रूपमा उहाँले पुनरावेदनको लागि निवेदन दिनुभयो, त्यो चित्त बुझ्दो भयो रे भने त फेरि फर्किन सक्ने सम्भावना रहने भएकोले कानुनी प्रक्रिया अनुसार सोभिताजीले उहाँको क्षेत्रगत ज्ञान भएकोले गर्दा अहिले आज हामीले यो निर्णय गरिएनौँ त्यसमा अबको महामन्त्री को भनेर, किनकि त्यसमा हामीले कानुनी छलफल, कानुनी सल्लाह र कानुनी विभागको सिफारिस छलफल पनि आवश्यक रहन्छ। सोभिताजी के थपिदिनुहुन्छ?
अबको पछिल्लो हामीले चाल्नुपर्ने कदम, योजना, यो सबै विषयहरूलाई चाहिँ मध्यनजर गरेर गहन रूपले छलफल गरेर चाहिँ एउटा अपराधै गर्ने व्यक्तिलाई पनि सच्चिने मौका दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले साधारण सदस्य चाहिँ कायम राख्नुपर्छ उहाँलाई र उहाँलाई सच्चिन सक्ने, आफूले फेरि त्यसमा चाहिँ म सही छु भनेर उहाँले आफूलाई प्रमाणित गर्न सक्ने एउटा अधिकार पनि सुनिश्चित गर्दैकन पुनरावेदन समितिलाई उहाँले चाहिँ 35 दिनभित्र बुझाउनु भयो र त्यसमा चाहिँ हामीले फेरि बुझाउनु भयो भने केन्द्र समितिमा फेरि छलफल गर्छौँ र त्यसको सम्भावनाहरू खोजी गर्छौँ भनेका छौँ।
जस्तो नि डाक्टर साहब डाक्टर मुकुल ढकालले चाहिँ अहिले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ र उहाँले के भन्नुभएको छ भने उहाँले चाहिँ रवि लामिछानेको क्लबबाट चाहिँ मलाई हटाइयो भन्नुभएको छ।
के स्टेटस लेख्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको क्लब हो। डाक्टर मुकुलले त्यो स्ट्याटस भर्खरै लेख्नु भएको छ।
अब यस्तो हो, यो मैले यो स्टेटस हेर्न पनि पाएको छैन, भर्खरै तपाईँहरू सँगै छौँ, भर्खरै बैठकबाट हामी निस्किएका छौँ। यो उहाँको बुझाइ हुन सक्ला होइन, उहाँले भन्नुभएको छ मैले वाक स्वतन्त्रता छ मेरो आफ्नो आफ्नो उहाँको ढङ्गबाट उहाँले आफ्नो कुराहरू राख्नु भएको कारणले त्यो अमान्य, अव्यवहारिक, भनौँ न अशोभनीय, अनुशासनभन्दा बाहिरका विषयहरू भएकै कारणले चाहिँ यस्तै यस्तै गतिविधिका कारणले नै कारवाहीमा आउनु भएको, त्यो उहाँले आफ्नो ढङ्गले राख्नु भएको कुरा, यसमा मैले केही भन्न चाहेँ।
जस्तो अब मुकुल ढकाल चाहिँ पछि आउन पनि नमिल्ने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कारबाहीको सिफारिस अनुशासन समितिले चाहिँ सिफारिस गरेको थियो, तर हामीले चाहिँ व्यवहारिक बाटो हेरेर त्यतिसम्म नजाउँ, हदैसम्म नजाउँ, फेरि थोरै भए पनि अलिकति बाटो छोडिदिउँ भनेर तपाईँले जुन भन्नुभयो नि, मुकुल ढकालको गल्ती हेर्दाखेरि त्यो हदैसम्म अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यसको छायासम्म पनि पर्नु हुँदैन भन्ने गल्ती गर्नुभएको थियो डाक्टर मुकुल ढकाल, त्यस्तो लाग्छ।
यस्तो हो, उहाँ एउटा महामन्त्री हुँदै गर्दा महामन्त्रीको पद जति पार्टीको लागि जिम्मेवार हुनुपर्ने, पार्टी सङ्गठनको एउटा रणनीतिहरू बनाउनु पर्ने होइन, सङ्गठनलाई अगाडि बढाउनु पर्ने, योजनाहरू ल्याउनु पर्ने हुँदाखेरि उहाँ त्यही पदमै भएको व्यक्ति चाहिँ यसरी अराजक भइदिने, अनप्रेडिक्टेबल, अप्रत्याशित खालका क्रियाकलापहरू देखाउने होइन भन्दाखेरि त्यहाँ विश्वासको सङ्कट हुने सम्भावनाहरू देखियो। त्यसै गरिकन उहाँले सुरुवाती दिनदेखि आजसम्म जुन हिसाबले निर्णयहरू गर्ने, निर्णयहरू लाद्ने, सङ्गठनमा छलफलहरू नचलाउने, मन लागेको बेलामा सङ्गठन विघटन गरिदिने, फेरि गठन गरिदिने, मन लागेको बेला छलफलै बिना विधान जस्तो कुरा संशोधन गरिदिने, त्यस्ता त्यस्ता क्रियाकलापहरू सबै हेर्दै जाँदाखेरि अनुशासन आयोगले चाहिँ यसलाई हदैसम्मको कारवाही गर्नुपर्छ, पार्टी सदस्यता समेत पनि नहरने गरी र भविष्यमा पार्टीमा फर्केर आउने बाटो समेत पनि नराख्ने गरी कारवाही गर्नुपर्छ भन्ने किसिमको सिफारिस गर्दै गर्दा हामी केन्द्र समितिका साथीहरूले त यसको राजनैतिक, व्यवहारिक, पार्टी सङ्गठनमा पर्ने असर, मनोविज्ञान, भोलि गएर पार्टी समग्र पार्टी कृतिमा नै यसले पर्न सक्ने प्रभावहरू सबैलाई मध्यनजर गरेर होइन योसम्मको एउटा निरङ्कुश निर्णयमा हामी जानु हुँदैन। उहाँलाई एउटा सचिन सक्ने, आउन सक्ने, फेरि स्पष्टीकरण दिन सक्ने एउटा बाटो पनि खुला राखिदिनुपर्छ। उहाँले विगतमा गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण हुँदादेखि संस्थापक सदस्यको रूपमा गर्नुभएका योगदानहरूलाई पनि मध्यनजर गरेर हामीले उहाँलाई साधारण सदस्य कायमै राख्ने निर्णय गरेका हौँ।
जस्तो डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नको लागि यहाँसम्म पुर्याउनको लागि चाहिँ धेरै योगदान गर्नुभएको छ। उहाँको पनि योगदान छ। सुरुमा उहाँ चाहिँ संस्थापक महामन्त्री हो र अहिले यो अवस्था कसरी आयो? 81 डाक्टर मुकुल ढकाल कसरी युटर्न लिए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि कसरी घातक बने, यो चाहिँ के छ? तपाईँहरू अलिकति बुझ्नुभयो होला, हाम्रोभन्दा माथि केन्द्रीय कमिटीमा छलफल पनि भयो होला, के भएको छ त्यसो?
अब यस्तो हो, कुनै पनि व्यक्तिको बिस्तारै हामीले हरेक गतिविधि, क्रियाकलाप, उसले आफ्नो पदमा पाएको जिम्मेवारी वहन कसरी गर्छ, कसरी पार्टी चलाउँदै जान्छ, आफ्नो कार्यशैली, कार्य सम्पादन, कार्यक्षमताहरू कसरी दर्शाउँदै जान्छ, त्यसैले चाहिँ व्यक्तिलाई त्यो पदको लागि ऊ सक्षम छ कि छैन, क्षमता योग्य छ कि छैन।
होइन, वितृष्णा किन आयो डाक्टर मुकुलमा भन्ने डाक्टर साहब, वितृष्णा किन आयो?
वितृष्णा आउनुको कारण अब यो उहाँलाई नै सोध्न पर्ने कुरा हो होइन, उहाँले नै उत्तर दिनुहुन्छ होला, यो उहाँलाई नै सोध्नुहोस् होइन, यो विषयमा चाहिँ मेरो उत्तर छैन।
जस्तो ठिक छ, डाक्टर मुकुलले डाक्टर साहबको कुरालाई मध्यनजर गर्दै डाक्टर मुकुलले जुन प्रतिवेदन सार्वजनिक गर्नुभयो समीक्षा यात्रापछि, समीक्षा प्रतिवेदन,
ल अन्तिममा
हो।
त्यसको कन्टेन्ट त जेन्युन छ, पब्लिकले पनि रुचाएको छ। अब उहाँलाई त अनुशासनको कारवाही न अनुशासन प्रक्रिया प्रोसिडियरमा न तपाईँहरूको चाहिँ गुनासो हो। अब त्यो त एउटा पाटो भयो। अब त्यो डाक्टर मुकुलको समीक्षा प्रतिवेदनको कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, कसरी हेर्छ?
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै सचिवालयले चाहिँ केन्द्रीय सचिवालयले निर्णय गरेर उहाँलाई समीक्षा यात्रामा पठाएको हो। त्यसपछि उहाँले 2079 जति नागरिकहरूसँग संवाद गरेर जुन प्रतिक्रियाहरू ल्याउनु भएको छ प्रतिवेदनमा, त्यसमा भएका केही राम्रा पाटाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले भावी दिनमा योजनामा छलफल गर्ने, मनन गर्ने त्यो छँदैछ। र त्यो प्रतिवेदन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा बकैदा दर्ता गरेका छौँ, छलफल गरेका छौँ। अब त्यहाँ केही अपुष्ट कुराहरू छन्, केही अव्यावहारिक कुराहरू छन्, कुनै तथ्यपरक विषयहरू नभएका विषयहरूलाई त पार्टीले ग्रहण गर्न सक्दैन, तर त्यसमा भएका केही राम्रा सुझावहरू ग्रहण गर्छौँ। र म आफू स्वयंले पनि अस्तिको केन्द्र समितिको बैठकमा के राखेको थिएँ भने महामन्त्री जस्तो व्यक्तिले, महामन्त्री जस्तो पदमा हुनुभएको व्यक्तिले, रणनीति बनाउनु पर्ने व्यक्तिले चाहिँ आफ्नो प्रतिवेदनमा कहीँ पनि महाधिवेशन गर्नुपर्छ भन्ने कुराको महाधिवेशनको मसम्म पनि उच्चारण नभएकोले चाहिँ एकदमै कमजोरीपूर्ण एउटा प्रतिवेदन चाहिँ अपरिपक्व भएको चाहिँ मैले ठानेको छु भन्न चाहन्छु।
जस्तो जनतामा यति बेला एक खालको भ्रम भन्ने अथवा सत्य सूचना नपाएको भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ होइन, अन्तिममा सानोमा अन्तिममा संसदमा जानु होला तपाईँ, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्न पनि नपाइने हो र यसरी कारबाहीको डन्डा किन चलायो भन्ने अब तपाईँहरू जस्ता युवा हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ, धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था पनि राख्नुहुन्छ नि त, उहाँहरूले यति कारबाही नै गरिहाल्नुपर्छ र बोल्नै नमिल्ने पुराना दलहरूमा कति टिका टिप्पणी गर्न मिल्छ, देउबाको के भन्छ अरे शेरबहादुर देउबादेखि लिएर तपाईँको काङ्ग्रेसको अब लोकतान्त्रिक पार्टी भनेर जसले भन्दै आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 वर्षमै यस्तो अवस्था आउने भनेर जनताले बुझिराख्नु भएको छ, उहाँहरूलाई कसरी बुझाउनुहुन्छ जो चाहिँ त्यसरी बुझिराख्नु?
हस्, मैले एउटा म बिदा हुन्छु, संसद बैठक चलिरहेछ। एउटा कुरा तपाईँहरू सबैजना आम नागरिकहरू पनि र राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक सबैलाई म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीज्यूलाई जुन अहिले कारवाही गरेको छ, तत्कालीन महामन्त्रीज्यूलाई अहिले निलम्बित हुनुभएको छ, कारवाहीमा पर्नु भएको छ, उहाँलाई कारवाही गर्नुको कारण चाहिँ उहाँले ल्याउनु भएको प्रतिवेदन होइन। उहाँले प्रतिवेदन जुन ढङ्गले प्रस्तुत गर्नुभयो, उहाँको कार्यशैली, जुन पार्टीको रणनीति, गोपनीयता सबैलाई भङ्ग गरेर छताछुल्ल गरेर उहाँले चाहिँ पहिला चाहिँ मिडियामा प्रकाशित गर्नुभयो, त्यसपछि मात्र केन्द्र समितिको छलफल चलिरहेको बेलामा, बैठक भइरहेको बेलामा पनि सूचनाहरू चाहिँ उहाँले लिक गर्नुभयो होइन। यो एउटा हुन्छ नि, एउटा विधान हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ, बैठकको एउटा नर्म्स हुन्छ, त्यो नर्म्स, मर्यादा, मोरल भ्यालुज केहीलाई पनि कदर नगरिकन उहाँले जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो चाहिँ महामन्त्रीको पदको लागि क्षम्य छैन, त्यो असक्षमता त्यसले दर्शाउँछ। त्यो कारणले चाहिँ हामीले कारवाही गरेका हौँ। अब हामीले तपाईँले भन्नुभयो कि बोल्न पाइँदैन, बोल्न नपाइने भए हामीले त बोलि नै राखेका छौँ नि त। अर्को कुरा, महामन्त्रीज्यूले त्यो दिन उहाँलाई हामीले बोल्नुहोस् भन्दाखेरि उहाँ आफू बोल्दिनँ भनेर मुखमा टेप लगाउनु भएको हो, उहाँलाई बोल्न नदिएको भन्ने होइन।
जस्तो अब तपाईँहरूको पार्टी केन्द्रीय होइन, एउटा यो एकदमै महत्त्वपूर्ण, तपाईँहरूको पार्टी कमिटीको निर्णय नआउँदै 2 घन्टा अगाडि मिडियामा समाचार आउँछ होइन?
हस्, मैले अब चाहिँ म संसद जानुपर्ने भयो।
यो रूपलाई कसरी लिनु भएको छ तपाईँहरूले? तपाईँहरूको आधिकारिक धारणा सार्वजनिक नहुँदै कारवाही भयो भनेर न्युज आइसक्यो।
त्यही त, अब मैले महामन्त्री स्वयंले नै आफूले जुन सूचनाहरू लिक गर्नुहुन्थ्यो त्यसबाहेक पनि जुन अहिले ढङ्ग भर्खरै आजै मात्र पनि केही सूचनाहरू बाहिर आएका छन् बैठक चलिरहेको बेलामा, त्यसलाई चाहिँ पार्टीले गहन रूपमा, गम्भीर रूपमा आज कुरा उठेको छ। त्यसमा चाहिँ हामीले थप के गर्नुपर्छ, अनुसन्धानको प्रक्रिया अनुशासन आयोगको मार्फत गर्ने नै हामीले चाहिँ सोची बनाएका छौँ।
हस्, धन्यवाद।
हस्, thank you doctor.
मैले यसमा धारणा केही पनि राख्न चाहिनँ।
जस्तो नि मान्छे तपाईँ त अब विगतमा मिडियासँग पनि आबद्ध कानुनको विद्यार्थी, राष्ट्रिय स्वतन्त्र पार्टीको आज केही केन्द्रीय सदस्यले गुनासो गर्छन् के राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेछ, न्युज चाहिँ तपाईँहरूको यो यस्तो निर्णय भयो भनेर भटाभट तपाईँले निर्णय गर्नुभन्दा अगाडि नै सञ्चार माध्यममा गइसकेको हुन्छ। तपाईँ त विगतमा सञ्चार क्षेत्रसँग जोडिएको व्यक्ति, कानुन पनि विद्यार्थी भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो समाचारको विषयलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
होइन, एउटा बैठक हुँदै गर्दाखेरि घरभित्रको चाहिँ एउटा छलफल टुङ्गोमा नपुगुन्जेलसम्म त्यो बाहिर जानु खासै उचित कुरा होइन। तथापि अब बाहिर मिडियामा त तपाईँहरू आफै सञ्चारकर्मीहरू हुनुहुन्छ होइन, यस्तो हुन्छ कि भनेर सम्भावना भएका कुराहरू पनि तपाईँहरूले कहिले कहिले लेखिदिनुहुन्छ, लेख्नु पनि पर्छ नि त होइन। मिडियामा त त्यो यो खालको यस्तो होला भनेर एउटा समाजलाई एनालाइटिकल कोणबाट एउटा दृष्टिकोण बनाउने काम पनि मिडियाले गरेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट भित्रबाट त्यो सूचना दिने काम चाहिँ गलत हो। तथापि मिडियाले आफ्नो हिसाबले विश्लेषण गर्न त पाइहाल्यो नि, कि तपाईँहरूलाई त्यसमा हामीले नगर्नुहोस् भन्यो भने त मिडियालाई अङ्कुश लगाएर जस्तो भइहाल्छ नि।
कारवाही भइसक्यो भनेर पहिले सूचना आयो, हामीलाई कुर्सीमा बस्दा बस्दै कारवाही भइसक्यो भनेर तपाईँको 2
के भयो? तर
महामन्त्री है
घन्टा अगाडि नै।
तपाईँले त्यो जे पढ्नुभयो त्यो चाहिँ नि त्यो अपुष्ट, त्यो अपुरो भयो कि, किनभने त्यो ब्रेक गर्ने बेलामा पत्रकार साथीहरूलाई कहिले कहिले चाहिँ म पहिला गरौँ भन्ने किसिमको पर्छ तपाईँहरू सबैजना हुनुहुन्छ यहाँ होइन। तर त्यो अन्तिम निर्णय नहुन्जेलसम्म त त्यो अझै अपुष्ट हो नि त। यदि त्योभन्दा हामीले फरक गरिदिएको भए, अनुशासन आयोगले जे प्रतिवेदन हामीलाई पेस गरेको छ त्योभन्दा अलग निर्णय गरेको भए उहाँहरू गलत हुनुहुन्थ्यो नि त। त्यो भएर कहिले कहिले होडबाजी गर्दै गर्दाखेरि चाहिँ नि पत्रकार साथीहरूलाई पनि कहिले कहिले त्यसैले ब्याकफायर गर्छ। यो हामी सबैले अन्डरस्ट्यान्ड गर्ने कुरा, पत्रकार राजनीतिज्ञ भनेको अलग होइनौँ क्या, हामी एकअर्काका परिपूरक हौँ होइन। अब आलोचना पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ, सत्य कुरालाई सत्य देखाउने हो नि त। यो कहिले कहिले यस्तो न्युजहरू लेख्दै गर्दाखेरि अलिक संवेदनशील भएर ठ्याक्कै निर्णय हुने बेलामा लेखेको भएदेखि चाहिँ सही हुन सकिन्थ्यो होला। जे तपाईँहरूले समाचारमा पढ्नुभयो त्यही चाहिँ सही भएको छैन है।
हामी चाहिँ अलिक
जस्तो मानवजी एउटा मैले सोधिहालेँ, जस्तो तपाईँ एउटा कानुनको विद्यार्थी, तपाईँले अघि पनि भन्नुभयो कानुनी रूपमा विधानत महामन्त्रीको प्रोसिड्योर, उहाँले अप्नाएका तरिकाहरू अनुशासनहीन भए, अनुशासन फलो गरिएन भनेर आज तपाईँहरूले कारवाही गर्नुभयो। अब महामन्त्रीकै समीक्षा प्रतिवेदनका कन्टेन्टलाई पनि तपाईँहरूले यसै गरी मुक्त गर्नुहुन्छ, डस्टबिनमा फाल्नुहुन्छ कि कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरताका साथ लिन्छ? कन्टेन्ट के हो?
होइन, प्रतिवेदन नै भनेर त म भन्दिनँ, तर उहाँले लेख्नुभएका त्यहाँ कतिपय विषयवस्तुहरू विचारणीय छन्। हाम्रो पार्टीको केन्द्रीय समितिमा हामी आगामी दिनहरूमा छलफल गर्छौँ।
कन्फर्म हो
कन्फर्म हो नि त्यो।
कि महामन्त्री सँगसँगै उहाँको पदसँगै
कतिपय होइन उहाँले कतिपय हिजोको दिनमा उहाँको यो पार्टीको लागि योगदान भएको हो, त्यो हामीले स्वीकार्नुपर्छ। एउटा चाहिँ यो पार्टी बनाउँदै गर्दाखेरि उहाँले तमाम विषयलाई सम्बोधन गरेर यो पार्टीलाई निर्माण गर्नुको लागि भूमिका खेल्नु भएको हो। यो कुरालाई हामीले मनन गर्नुपर्छ, यसलाई हामीले नकार्न सक्दैनौँ नि त, गलत हो भनेर भन्न सक्दैनौँ। तथापि उहाँले अहिले जे खालको प्रवृत्ति देखाउनु भयो त्यो पो गलत थियो त, समय गलत हो, पात्र त उही हो आखिरमा होइन। उहाँले गर्नुभएको क्रियाकलापहरू अहिले गलत भएको हो नि त। त्यसैले उहाँले त्यो प्रतिवेदनमा लेख्नु भएको जायज कुराहरूलाई त हामी सबैलाई मनन गर्नुपर्ने विषय नै लागेको छ नि त होइन। त्यो त यसो हामीले सामाजिक सञ्जालमा बस्यौँ भने पब्लिक कमेन्ट आउँदै गर्दाखेरि पनि यस्तै खालका कमेन्टहरू आइरहेका हुन्छन्। त्यसैले जेन्युन कुरालाई हामी छलफल गर्छौँ।
जस्तो मुकुल ढकाल चाहिँ कहाँनिर चुके, पार्टी बनाउनको लागि निकै योगदान गरेका हुन्, उनी संस्थापक महामन्त्री पनि हुन्। मुकुल ढकाल चाहिँ अलि लामो समय जान्छन्, रासोपालाई अर्को एउटा स्तरमा पुर्याउँछन् भन्ने धेरैको चासो थियो, तर एक्कासी परिवर्तन कसरी आयो, के भएको रहेछ? तपाईँहरूको केन्द्रीय समितिमा यसो समीक्षा हुन्छ होला, कुरा चल्छ होला, किन
उहाँलाई वितृष्णा चाहिँ के भएर आएछ?
अब त्यो उहाँलाई सोध्ने कुरा हो, होइन अब त्यो एनालाइसिसै गर्न मिल्दैन क्या, त्यो उहाँलाई सोध्ने कुरा हो, के कारणले उहाँलाई चित्त बुझेन भनेर उहाँलाई सोध्ने कुरा हो।
होइन तपाईँहरू बिच छलफल चाहिँ
मैले देख्दाखेरि मेरो महामन्त्री हुनुहुन्थ्यो उहाँ, अब आजको दिनबाट उहाँ महामन्त्री हुनुहुन्न, तर मेरो महामन्त्रीले हिजोको दिनमा मलाई कहिले कहिले साह्रै चाहिँ खतरा प्रतिभा भएको मान्छे जस्तो लाग्थ्यो, कोही कोही बेला फेरि यो चाहिँ नि साह्रै झुल गर्नुभयो जस्तो लाग्थ्यो। उहाँको शैली चाहिँ अलिकति त्यो निरङ्कुश प्रकारको शैली थियो। म त सुरुदेखिको बैठकमा छु नि, पार्टीको स्थापना गर्दाको दिनदेखिबाट आजको दिनसम्म आउँदाखेरि त्यो पहिलो बैठकदेखि आजको दिनसम्मको बैठकहरू मैले निहालेको छु।
हेरिराख्नु भएको छ क्रियाकलाप।
त्यो बैठकमध्ये सबैभन्दा लोकतान्त्रिक बैठक अस्तिको हाम्रो 19 गतेको बैठक भयो।
मुकुलको मुखमा चुकुल लागेको दिनको बैठक।
यो 2 वर्षको अन्तरालमा हो, त्यो दिन चाहिँ नि हाम्रो लोकतान्त्रिक बैठक भयो।
कहाँ
नभए कहिले पनि हामीले आफ्नो विचारहरू राख्ने पर्याप्त मात्रै पाएन, स्पेसै पाएन। यहाँ चाहिँ नि अब पार्टीभित्र तपाईँहरूलाई थाहा छँदैछ होइन, यो निरङ्कुश जो मान्छेलाई इन्सेक्युरिटी हुन्छ नि, जो मान्छेलाई चाहिँ म भनौँ न, म हुँ यो पार्टीको चाहिँ मभन्दा बाहेक अरू मान्छेले चाहिँ रिप्लेस गर्ला कि भन्ने पिर हुन्छ। त्यो मान्छेलाई चाहिँ जहिले पनि अरू मान्छेलाई टाढा राख्नुपर्छ भन्ने डर लाग्ने हो कि के हो, अब मलाई थाहा भएन। तर उहाँले जे खालको चाहिँ क्रियाकलाप गर्नुभयो त्यो एकदम निरङ्कुश थियो।
अब महामन्त्रीको लागि चर्चा सुरु हुन थालिसकेको छ। तपाईँको नाम पनि यहाँ पत्रकार साथीहरूले नै कुरा गरिराख्नु भएको छ, धेरै नेताहरूले पनि भनिराख्नु भएको छ। कतिको सम्भावना छ अब रासोपाको महामन्त्रीमा चाहिँ सोभिताको
महामन्त्रीको सम्भावना कति छ अब महामन्त्री?
होइन, अब त्यो सम्भावना बिन्दु आएपछि चर्चा गर्नुपर्छ, अहिले त्यो बिन्दु आइसकेको छैन।
पार्टीभित्र तपाईँको नाम पनि चर्चामा छ भन्ने आइरहेको छ।
उहाँलाई चर्चा त गर्नुहोस् न, मिडियामा चर्चा गर्नलाई के त्यो पुष्टि नै हुनु पर्दैन नि, होइन? तथापि के हो भने यो बिन्दु आइसकेको छैन। उहाँ पहिला हाम्रो पुनरावेदन गर्ने समितिसम्म उहाँले उजुरी गर्ने एउटा स्पेस हुँदा हुँदै अहिले नै हामीले त्यो बहस गऱ्यौँ भने होइन, त्यो खालको बहस गऱ्यौँ भने उहाँलाई अन्याय हुन्छ।
इच्छा चाहिँ कतिको छ रासोपाले चाहिँ एउटा?
त्यही भएर हामीले एउटा मान्छेलाई कतिसम्म न्याय गर्नुपर्छ, सबै कुराको विधि पद्धति पुर्याउनुपर्छ, त्यो कोर्टबाट अहिले बहस नै 35 दिन चाहिँ पर्खिनुपर्छ।
हामीले 35 दिन वेट गर्नु पर्यो। हस्, thank you.
हस्, धन्यवाद।
हस् हस् हस्, thank you,
हस्।
शुभकामना भनौँ।
thank you, thank you.
शुभकामना।